नमस्ते। अहिले फ्रान्स निकै ठुलो चर्चामा छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले केही दिन अगाडि युक्रेनमा नेटो वा युरोपियन कुनै देशको सेना तैनात हुन सक्ने सम्भावना छ कुनै पनि बेला भन्ने कुरा सार्वजनिक गरे। त्यसले ठुलो हल्लीखल्ली ल्यायो, हैन, संसारभरि ठुलो हल्लीखल्ली ल्यायो। नेटोभित्र ठुलो विरोध भयो। तीन चारवटा केही सानातिना देशहरू जो रुसको विरुद्धमा साह्रै तल्लो स्तरमा प्रयोग गरिरहेको छ अमेरिकाले, ती बाहेक जस्तो पोल्यान्ड, लिथुआनिया, लाटभिया, इस्टोनिया र पछिल्लो समय फिनल्यान्ड जोडिएको छ। यी चार पाँचवटा देशहरू बाहेक सबैले त्यसको खण्डन गरे। इटालीले त केसम्म भन्यो भन्छ भने युक्रेन तेस्रो विश्वयुद्धको कारण बन्न सक्छ भन्यो र उसले के पनि भन्यो भने युक्रेन र के अरे चाहिँ तपाईँको फ्रान्स र पोल्यान्डलाई नेटोको विषयमा चाहिँ तपाईँको धारणा सार्वजनिक गर्ने अधिकार छैन, मनपरी बोल्ने अधिकार छैन। जर्मनीले खण्डन गर्यो, हामी रुससँग युद्धको अवस्थामा छैनौँ र यो नेटोको सेना जाने भन्ने सम्भावना बिल्कुलै चाहिँ छँदै छैन। जर्मनीले खण्डन गर्यो, नेटोले पनि खण्डन गर्यो, अमेरिकाले पनि गर्यो। यद्यपि उनीहरूले पठाएका छन् लुकी छिपी, होइन, जसलाई मर्सिनरी भाडाका सेना भन्छन्, लुकी छिपिकन सबैले पठाएका छन्, तर औपचारिक रूपमा सेना लग्ने पक्षमा कोही पनि छैनन्। म्याक्रोनले त्यो चाहिँ तपाईँको घोषणा गरे। अब त्यो घोषणाको ठुलो विरोध त भयो। त्यो विरोधको केही दिनपछि म्याक्रोनले फेरि दोहोऱ्याए, म त्यसै बोलेको होइन, त्यो सम्भावना कुनै पनि बिन्दुमा गएर त्यो सम्भावना आउन सक्छ। अब उनले पहिलेको भनाइभन्दा अलिकति नरम भाषामा भने, अलिकति हच्के र त्यो सम्भावना कुनै बिन्दुमा आउन सक्छ भनी दोहोऱ्याए। अब अहिले एउटा समाचार बाहिर आएको छ, मैले त्यसलाई लिएर यो चर्चा गर्न लागेको छु। स्पुतनिकमा रुसी इन्टेलिजेन्स प्रमुख, होइन, रुसी अन्तर्राष्ट्रिय जासुसी जो प्रमुख हुन् सर्गेई नारेस्किन, उनको एउटा भनाइ स्पुतनिकले छापेको छ 19 मार्चका दिन। त्यसले के भन्छ भने France preparing to deploy military contingent in Ukraine. युक्रेनमा 2000 को सङ्ख्यामा भनेका छन् उनले, 2000 को सङ्ख्यामा फ्रेन्च सेना तैनात गर्ने तयारी फ्रान्सले गरिरहेको छ भनेर कुनै सूत्रबाट चाहिँ तपाईँको एउटा पाएको जानकारी उनले चाहिँ के अरे चाहिँ इन्टेलिजेन्स प्रमुखले सार्वजनिक गरे। अब इन्टेलिजेन्स प्रमुखको यो भनाइपछि फ्रान्सले त्यो तयारी गरिरहेको बुझिन्छ, होइन, यसमा शङ्का छैन। किन हुन्छ भने इन्टेलिजेन्स प्रमुखले कुनै सूत्रको हवाला दिएर चाहिँ त्यो कुरो बोलेका छन्। यद्यपि फ्रान्सले त्यो नपठाउला, त्यो घुर्की होला, त्यो सब आफ्नो ठाउँमा छ। किन समाचार आएअनुसार, ती इन्टेलिजेन्स प्रमुखको भनाइअनुसार फ्रान्सको सेनाको तहमा ठुलो हल्लीखल्ली छ, होइन, एक खालको आतङ्क पैदा भएको छ र फ्रान्सका जर्नेलहरूले के भनिरहेका छन् हुन्छ भने यत्रो ठुलो सङ्ख्या, त्यो पनि औपचारिक रूपमा लगिने सङ्ख्यालाई कसरी व्यवस्थित गर्ने र कसरी सुरक्षित गर्ने भन्ने प्रश्न धेरै चुनौतीपूर्ण छ भनेर एक खालको अनिच्छा जाहेर गरिरहेको छ, फ्रान्सको सेनाको पङ्क्तिले अनिच्छा जाहेर गरिरहेको छ, होइन। र रुसले प्रतिक्रिया के दियो त्यो समाचार आउने बित्तिकै भन्छ भने जुन विदेशी सेना युक्रेनमा आउँछ रुसको पहिलो टार्गेट त्यही हुन्छ, रुसले स्पष्ट रूपमा बोल्यो, होइन। जस्तो फ्रेन्च सेना आयो भने त्यसलाई ध्वंस गर्नु रुसको पहिलो कर्तव्य हो, प्राथमिक प्राइमरी काम भनेका छन् उनले, प्राथमिक कर्तव्य हो। त्यसकारणले फ्रेन्च सेना आयो भने रुसले पहिले त्यसमाथि हान्छ भन्ने कुरामा अब शङ्का रहेन। फ्रान्सले 2000 सेना ल्याउने तयारी गरिरहेछ, त्यो हो र उसले ल्यायो भने रुसले सबभन्दा पहिले त्यसलाई निशाना बनाउँछ, त्यो कुरा रुसीहरूले स्पष्ट रूपमा बाहिर भने। अब यहाँ एउटा चिज बाँकी रह्यो, बाँकी के रह्यो भन्छ भने फ्रान्सको त्यो तयारी वा म्याक्रोनले जो बोलिरहेका छन् त्यो वास्तविक हो कि होइन, होइन, यथार्थ हो कि होइन, होइन। मलाई लाग्छ यो चाहिँ एउटा विक्षिप्त मानसिकता उपज हो। फ्रान्सको त्यो औकात होइन, फ्रान्सको त्यो हैसियत पनि होइन, त्यो इच्छा शक्ति पनि होइन। किन होइन भन्छ भने फ्रान्स यस्तो देश हो जो अफ्रिकाका कमजोर देशहरूबाट सैन्य विद्रोह मार्फत लात खाएर, होइन, हुत्याइएको देश, जस्तो नाइजरलाई केही गर्न सकेन, मालीलाई केही गर्न सकेन, बुर्किना फासोलाई केही गर्न सकेन, सबै फ्रान्सका उपनिवेश हुन्।
ती देशले धमाधम चाहिँ तपाईँको सैन्य विद्रोह गरेर फ्रान्सलाई गलहत्याए निकालिदिए, त्यहाँबाट जबरजस्ती निकाले। यसले आक्रमण गर्न कोसिस नगरेको होइन, फ्रान्सले नाइजरमाथि आक्रमण गर्ने घोषणा पनि गरेको हो, यही म्याक्रोन बोलेको हो, नाइजरमाथि सैन्य कारवाही हुन्छ भनी बोलेको हो। र इकोवास भन्ने त्यहाँको क्षेत्रीय सङ्गठन, साहेल क्षेत्रको क्षेत्रीय सङ्गठनलाई प्रयोग गरेर नाइजरमाथि हमला गर्ने निर्णय पनि गराएका हुन्, तर केही पनि काम लागेन, होइन, केही पनि काम लागेन। स्थिति यस्तोसम्म भयो कि त्यो फ्रान्सलाई त्यहाँ रहेका अरू पश्चिमा देशहरूले पनि साथ दिएनन् जसका सेना छन्, जस्तो अमेरिका, जर्मनी, इटाली, EU, Canada, ब्रिटिसहरूका पनि सेना छन्, उनको पनि फ्रान्सले साथ पाएन र फ्रान्स बेइज्जतीपूर्वक त्यहाँबाट निस्कनु पर्यो, राजदूत पनि त्यहाँबाट निकाल्नु पर्यो। र फ्रान्सले जति पनि स्रोत साधन लुटेको थियो त्यो त्यहाँबाट ठुलो चाहिँ त मूल्य चुकाउनु पर्यो, होइन। ठुलो आर्थिक स्रोत थियो त्यो साहेल क्षेत्र फ्रान्सको निम्ति, ठुलो आर्थिक मूल्य चुकाउनु पर्यो। किन अफ्रिका भनेको फ्रान्सको उपनिवेश हो, होइन, सबैभन्दा बढी फाइदा उठाउने लुट्ने देश भनेको फ्रान्स हो। त्यो धेरै मूल्य चुक्ता गरेको छ फ्रान्सले, ती देशसँग त यो भिड्न नसकेको अवस्था देखिन्छ। अब त्यसो भए म्याक्रोनको घुर्की के हो त, होइन? या चाहिँ रुसलाई तर्साउन वा केही गर्नको निम्ति 2000 सेना पठाउने यसले प्रोपोगन्डा गरिरहेको छ कि, या वास्तविक चाहिँ तयारी गरिरहेको छ कि, नेटोका देशहरूले यत्रो खण्डन गर्दा गर्दै, होइन, भोलि उनीहरूले साथ दिनन् भन्ने पनि सङ्केत दिँदा दिँदै के को आधारमा म्याक्रोनले यो कुरा गरिरहेका छन्? अझ उनको भनाइ हेर्ने हो भने त उनले यो पछिल्लो पटक जस्तो कुनै पनि बिन्दुमा, होइन, सेना तैनात गर्नुपर्ने स्थिति आउन सक्छ। यद्यपि कुनै पनि बिन्दु भनेको कुन बिन्दु हो त्यो उनी अलि बचाउमा अमूर्त भाषा राखेका छन्। अब त्यो बिन्दु 10 वर्ष पनि नआउन सक्छ, होइन, त्यो बेग्लै ठाउँमा छ। तर उनले त्यो भन्दा के पनि भनेका छन् भने युक्रेनमा सेना लगेर काम गर्नको निम्ति अथवा चाहिँ जमिनी अपरेसन रुसका विरुद्ध गर्नको निम्ति फ्रान्स सक्षम छ, यो भाषा पनि छ उनको। फ्रान्स त्यसको निम्ति योग्य र सक्षम छ त्यो पनि भनेका छन्। तर वास्तविकताले त्यो देखाउँदैन। किन मैले भने नि, कमजोर अफ्रिकन देशहरूसँग भाग्ने देशले रुससँग लडेर कति सक्षमता देखाउँछ यो अहिले अनुमान गर्ने कुरा भयो, होइन, घटनाक्रमहरू हेर्दाखेरि अनुमान गर्ने कुराहरू भयो। त्यसमा पनि फ्रान्सको के छ भन्छ भने 60को दशकमा नाइजरसँग जो युद्ध भयो, होइन, नाइजरमा जो राष्ट्रिय स्वतन्त्रता सङ्ग्राम सुरु भयो 60को दशकमा र फ्रान्स पराजित पनि भयो, नराम्रो नोक्सानी पनि बेहोर्यो। त्यसपछि फ्रान्स कुनै देशसँग सिधै लडेको अनुभव पनि छैन, ऊ कुनै देशसँग भिड्ने साहस देखाएको पनि छैन। तर एकैचोटि रुस जस्तो जुन देशले सिङ्गो नेटोको शक्तिलाई थला पारेर चाहिँ अगाडि बढिरहेको छ, त्यससँग चाहिँ तपाईँको ग्राउन्ड अपरेसन गर्ने भनेर चाहिँ उसले सेना पठाउने कुरा गरिरहेको छ। यसलाई हरेक कोणबाट व्याख्या गरिएको छ। अब मलाई लाग्छ त्यो नै हो। यसका धेरै कोण छन्। पहिलो कोण जस्तो जर्मनीहरूले आरोप के लगाइरहेका छन् भन्छ भने, जर्मनीहरूले आरोप के लगाइरहेका छन् भन्छ भने फ्रान्सले खस्कँदो भूराजनीतिक महत्वाकांक्षा, जर्मनी लगायतका देशहरूको आरोप, जस्तो विश्वको भूराजनीतिमा उसको जो औकात खस्किँदैछ नि, उसको जो हैसियत खस्किँदैछ विशेष गरिकन अफ्रिकाबाट, होइन, यसले एउटा ठुलो हिंताबोध पैदा गरेको छ, होइन, फ्रेन्च शासकहरूमा एउटा हिंताबोध पैदा गरेको छ। र ऊ चाहिँ एउटा उसमा चाहिँ महाशक्ति, म पनि एउटा महाशक्ति हुँ, शक्ति राष्ट्र हुँ भने धङधङै पनि छ र त्यसलाई बचाउन पनि ऊ चाहन्छ। र अहिले जो खस्कदो अवस्था गइरहेको छ फ्रान्सको, यो पश्चिमी विश्लेषकहरूको कुरा हो यो, यसलाई रिकभर गर्न, यसलाई पूर्ति गर्नको निम्ति उसले अलिकति तनाव वा अलिकति थेग्न सक्ने केही देशहरूसँग अलिकति मुठभेड गरे जस्तो गरेर आफूलाई एउटा शक्तिका रूपमा पुनर्स्थापित गर्न चाहिरहेको छ, होइन। जस्तो अहिलेको विश्वको भूराजनीति हेर्नु भने अब फ्रान्सको कुनै स्वतन्त्र भूमिका गनिन्न। यदि युरोपै गनिन्छ भने पनि त्यो जर्मनीको नाम आउँछ, जर्मनीको नाम आउँछ। जर्मनीको हाराहारीमा पनि फ्रान्सको नाम आउँदैन, जबकि फ्रान्स एउटा ठुलो साम्राज्य हो। युरोपकै कुरा गर्ने भने ठुलो र अत्यन्तै बलियो साम्राज्य हो इतिहास हेर्दा, होइन। तर फ्रान्सको त्यो चाहिँ तपाईँको गणना अहिले छैन। त्यसकारणले यस्तै अन्तर्विरोधहरूभित्र खेलेर फ्रान्स चाहिँ एउटा शक्ति राष्ट्र अथवा युरोपको केन्द्र भएको आफूलाई देखाउन चाहन्छ अथवा त्यो भन्न चाहन्छ। एउटा यो कोणबाट चाहिँ विश्लेषण गरिएको छ। दोस्रो, रुसका विरुद्ध जो 2000 सेना पठाउने उसले चाहिँ तयारी गरिरहेको समाचार आयो वा म्याक्रोनले चाहिँ त्यस्तो सेना पठाउन सकिने जो कुरा गरे, यसको एउटा कारण अफ्रिकासँग जोडिएको छ।
किनभनेपछि जुन जुन क्षेत्रहरूमा फ्रान्स निकालियो, सैन्य विद्रोह मार्फत फ्रान्स निकालियो, सेनै पनि निकालियो, दूतावास पनि निकालियो र त्यसले जति लुट मचाएको थियो नि स्रोत साधन, खनिजहरू अथवा वन जङ्गल, अब जति पनि स्रोत साधन थिए त्यसबाट सबै वञ्चित भयो। त्यसका पछाडि उसले रुस देखिरहेको छ, किन ती सबै देशहरू अहिले रुसी गठबन्धनमा सामेल छन्, रुसी गठबन्धनमा सामेल छन्। त्यो गठबन्धन चाहिँ सामान्य होइन, एक खालको सुरक्षा गठबन्धनमै उनीहरू सामेल छन् र रुससँग। त्यसकारणले मलाई अफ्रिकाबाट विस्थापित गर्ने मूल चाहिँ कारण, मूल चाहिँ तत्त्व चाहिँ रुसी तत्त्व हो भन्ने कुरो फ्रान्सलाई लागेको छ। यद्यपि उसले दोष अमेरिकालाई पनि दिएको छ, त्यहाँका मान्छेहरूले, सांसदहरूले युरोपका अरू देशहरू र अमेरिकाको पनि असहयोगी भूमिकाको कुरा पनि उनले गरेका छन्, तर मूल कारण चाहिँ रुसलाई देखेका छन्। ठुलो नोक्सानी फ्रान्सले बेहोरेको छ, त्यसलाई उसले खप्न सकिरहेको छैन। अब त्यसबाट चाहिँ उत्पन्न चाहिँ तपाईँको पीडा हो यो अभिव्यक्ति जो फ्रान्सको आइरहेछ नि, रुससँग बदला लिने वा नलिए पनि होइन, रुस विरुद्ध एउटा कुण्ठा ओकल्ने होइन फ्रान्सका शासकहरूको एउटा कोसिस हो भन्ने चाहिँ तपाईँको एक थरीको विश्लेषण छ। त्यो धेरै हदसम्म मलाई चाहिँ सत्य जस्तो लाग्छ। किन भन्छ भने उसले धेरै ठुलो चाहिँ मार खायो अफ्रिकामा, नोक्सानी पनि तपाईँको बेहोर्यो। र तेस्रो कारण म के भन्छ भने यो म्याक्रोन भन्ने व्यक्ति अत्यन्तै महत्त्वाकांक्षी, हैसियत नभएको, औकात नभएको, तर अत्यन्तै महत्त्वाकांक्षी। र यिनको एउटा कुरो आएको थियो एक महिना अगाडि, जस्तो मलाई पुटिनले धेरै सम्मान गर्नुन्, रेकग्नाइज गरून्, मानुन् होइन, वार्ता गरून्, फोन गरून् आदि इत्यादि यिनको मनमा रहेछ होइन। एकचोटि पोहोर युक्रेन द्वन्द्व सुरु भए लगत्तै यिनकै पहलमा एक दुई पटक सायद वार्ता भयो। र पछिल्लो काल पुटिनले अब एक वर्ष चाहिँ वास्तै नगरेपछि, एक डेढ वर्ष वास्तै नगरेपछि यिनले एउटा कुरा बोलेको थिए, एक डेढ महिना जति भयो। यिनले के भनेको थिए भन्छ भने पुटिनले चाहे भने होइन, मसँग वार्ता संवाद गर्न चाहे भने त्यसको निम्ति म राजी हुन सक्छु, म चाहिँ तयार हुन सक्छु भनेर मानव चाहिँ आफूलाई धेरै ठुलो सो गरेर होइन, म के के नहुँ, मलाई फोन गर्नुपर्छ भन्ने ठाउँमा आफूलाई राखेर उनले एउटा अभिव्यक्ति दिएका थिए। त्यसले चाहिँ के देखाउँथ्यो भन्छ भने पुटिनले वास्तै नगरेको जो हिनताबोध हो नि, त्यो हिनताबोधले उनलाई जलाइरहेको थियो, त्यो कुण्ठाले उनलाई जलाइरहेको थियो र पुटिनले मलाई फोन गर्नुपर्छ भन्ने मनसाय राखिकन उनले एउटा बोलेका थिए। त्यो रेस्पोन्स पुटिनले दिने कुरा भएन, म्याक्रोन जस्तो मान्छेलाई दिने कुरा पनि भएन, उनले दिएनन्। यस्ता चिजले पनि गरेको हुनसक्छ। र अहिले एउटा व्यङ्ग्य पश्चिमी जगतमा र रुसी मिडियामा एउटा व्यङ्ग्य सुरु भएको छ, त्यो व्यङ्ग्य नै हो। व्यङ्ग्य के छ भन्छ भने म्याक्रोनले लुई चौधौँ बन्ने सपना देखिरहेका छन्। लुई चौधौँ फ्रान्सका सम्राट हुन् र उनले फ्रान्सलाई एकीकृत र बलियो फ्रान्स पनि बनाए र निरङ्कुश राजतन्त्रको स्थापना पनि गरे लुई चौधौँले। र उनले आफूलाई सन किङ भन्थे, सन किङ। उनले के गरेका थिए भन्छ भने आफ्नो पराक्रम, आफ्नो बहादुरी र आफ्नो चाहिँ तपाईँको गौरवलाई देखाउनुको निम्ति उनले सूर्यको चिन्ह प्रयोग गर्थे, लोगो प्रयोग गर्थे। त्यसलाई अब त्यसकारण उनलाई सन किङ भनिन्थ्यो होइन, सूर्य देवताको नाममा उनले त्यो प्रतीक चाहिँ राखेर हिँड्ने गर्थे। म्याक्रोनले त्यही ठानिरहेको छ आफूलाई, अथवा फ्रान्सको त्यही लुई चौधौँ बन्ने एउटा सपना म्याक्रोनले देखिरहेको छ, औकात देखिरहेको छ। अब यस्ता खालका विभिन्न टिप्पणीहरू आएका छन्। अब फ्रान्सले त्यो 2000 सेना लग्छ लग्दैन त्यो म भन्न सक्दिनँ, अहिले भन्न सक्दिनँ, तर मलाई कतै पनि विश्वास छैन। किन हुन्छ भने जसरी विक्षिप्तता हुन्छ नि, एउटा मान्छेको विक्षिप्तता भयो भने मान्छे बरबराउँछ होइन। जस्तो इम्पिटी भेसल चाहिँ मेक्स मच नोइज भन्छ नि, नबर्सने मेघ बढी गर्जिन्छ भनेर भन्छन्। अब फ्रान्सले यस्तो खालको धेरै गरिरहेको छ। सायद मलाई लाग्छ युरोपको एउटा पावर सेन्टर बन्ने यसको सपना पनि होला। कता कता मलाई के पनि लाग्छ भन्छ भने अरू धेरै अदृश्य कारणहरू पनि छन्, जस्तो चाहिँ अहिले पश्चिम जगतमा रुस विरुद्ध एउटा चाहिँ माहौल बनाउन खोजिएको छ, प्रोपेगन्डाबाट खोजिएको छ, त्यसको लिडर बन्ने कोसिस पनि होला होइन। त्यसले गर्दाखेरि युरोपको जस्तो हमास भयो नि, अहिले हमासले इजरायलमाथि आक्रमण गरिसकेपछि अब फिलिस्तिनको मुख्य चाहिँ तपाईँको प्रतिनिधि पात्र हमास भयो। अब त्योभन्दा अगाडि फतह सतह कति थिए तिनी सब हराए, त्यसको ठाउँ फिलिस्तिनी आन्दोलनको चाहिँ मुभमेन्टको ठाउँ चाहिँ हमासले लिदियो। त्यस्तै गरेर रुस विरुद्धको एउटा सेन्टिमेन्ट समात्न सकियो भने युरोपभित्रका केही देशहरूको ग्याङ लिडर बन्न सक्छ फ्रान्स भन्ने पनि हुनसक्छ, जस्तो त्यो लक्षण पनि देखिया छ हैन। जस्तो मैले पोल्यान्डको कुरा गरेँ, इस्टोनिया भयो, लाटभिया भयो, लिथुआनिया भयो, फिनल्यान्ड पनि त्यसमा जोडिएको छ, एक दुईवटा अरू देशहरू जोडिएलान्। त्यसमा त्यहाँ एउटा ग्याङ बन्छ, किन फ्रान्ससँग त कोही पनि छैन अहिले हैन। जस्तो जो देश छन् युरोपियन युनियनभित्रका, या त तपाईँको पुरै अमेरिकन पिट्ठू छन्, जुन जुन देश अहिले फ्रान्सको बोलीलाई समर्थन गरिरहेका छन् तिनी देश सबै अमेरिकन पिट्ठू हुन् हैन। कि त चाहिँ रुसप्रति नरम देशहरू छन्, जस्तो हङ्गेरी भयो, स्लोभाकिया भयो आदि इत्यादि देशहरू। अब कि त भने तपाईँको जर्मनी, इटाली जस्ता छन्, अलिकति सापेक्षतामा आफ्नो खुट्टामा उभिएका, स्पेन जस्ता देशहरू। भनेपछि फ्रान्स एउटा ग्याङको लिडर बनेर युरोपियन युनियनभित्र सबभन्दा चाहिँ ठुलो र सबभन्दा ठुलो चाहिँ के अरे चाहिँ प्रभावकारी चाहिँ गुटको नेता त म हुँ, अथवा मेरो शक्ति नै तिमीहरूकोभन्दा बढी छ भनेर युभित्र चाहिँ एउटा धाक अलिकति आफ्नो चलाउने देखाउने मनसाय पनि यसको हुनसक्छ। अथवा चाहिँ अर्को के पनि हुनसक्छ भन्छ भने त्यो कारण पनि प्रबल छ, अमेरिकनहरू कतै प्ले गरेर, किन भन्छ भने विश्वका यस्तै ठुल्ठुला चाहिँ हिंसा र दुर्घटनाहरूमा अमेरिकनहरूले पछाडिबाट फ्रेन्चहरूलाई धेरै पटक प्रयोग गरेका छन् हैन। त्यस्तै चाहिँ कुनै प्रयोग गरेर फ्रान्सहरूलाई रुससँग चाहिँ तपाईँको भिडाउने अमेरिकनहरूको एउटा गेम पनि हुनसक्छ हैन। फसाइदिइसकेपछि नेटोका सबै देशहरू, युरोपका सबै देशहरू रुससँग भेट्नुपर्ने स्थिति आउँछ र अमेरिकनहरूले चाहेको त्यो हो, आफू नभिड्ने, नेटोको नाममा पनि युरोपियन देशहरू भिडाइदिने, युरोपकै देशहरू भिडाइदिने र युका नाममा पनि युरोपकै देशहरू भिडाइदिने, अमेरिकाले त्यो चाहिरहेको छ। कतै परोक्ष रूपमा भित्रबाट कुनै त्यस्तो खेल खेलिकन, घुसपैठबाट खेल खेलिकन एउटा नेटवर्कलाई त्यो ढङ्गले प्रयोग अमेरिकाले गरिरहेको पनि हुनसक्छ हैन। त्यस्तो आकलन पनि गरिएको छ। र अर्को एउटा चाहिँ तपाईँको के कुरातिर पनि तपाईँको ध्यान जानुपर्छ भन्छ भने म्याक्रोनको यो भनाइ र यो सेना चाहिँ 2000 सेना लग्ने यो समाचार त्यस्तो परिस्थितिको बिचमा आएको छ जुन बेला फ्रान्समा यति बेला सबैभन्दा ठुलो उभार एङ्ग्लो सेक्सन विरोधी उभार छ। जस्तो अमेरिकाप्रति इतिहासमा अत्यधिक सशङ्कित अवस्थामा चाहिँ अहिले फ्रेन्चहरू छन्। जस्तो चार्ल्स डेगालको पालापछि, शासनकालपछि अमेरिकाप्रति कति विश्वास गर्दैन फ्रेन्चहरूले। अहिले एउटा बहस फ्रान्समा चलिरहेको छ, एङ्ग्लो सेक्सनले जहिले पनि हामीलाई खेद्यो, हामीलाई फसायो र प्रयोग गर्यो। र यो एङ्ग्लो सेक्सन भनेको जस्तो अमेरिकन र ब्रिटिसहरूको यो जो चाहिँ समुदाय छ, यसबाट चाहिँ मुक्त नहुने हो हैन, यिनीबाट बाहिर नजाने हो। जस्तो उनको कुरो छ नेटोबाट पनि भन्ने छ, नेटोबाट बाहिर ननिस्किने हो र अमेरिकन र ब्रिटिसहरूको चक्रव्यूहबाट बाहिर ननिस्किने हो भने फ्रान्स चाहिँ अब चाहिँ सिधिन्छ, अब चाहिँ जोगिन सक्ने स्थिति छैन। यो फ्रान्स व्यापी रूपमा एउटा बहस चलिरहेको छ। बहस यस्तो छ र मैले यसभन्दा अगाडि यहाँहरूलाई एकपटक भनेको थिएँ, युरोपको चाहिँ किसान आन्दोलनमा पुटिन जिन्दाबादको नारा सुरु भएको छ र त्यहाँको मोमेन्टले, त्यहाँको मासले यिनीहरूभन्दा पुटिनलाई बढी विश्वास गर्छ, उनी ठिक ठाउँमा छन् भनी मान्छ भने यो अवस्थामा एउटा अलग थलग न युरोपियन युनियनभित्रै होइन निर्णायक हैसियत भएको व्यक्ति, न नेटोभित्र कुनै औकात भएको व्यक्ति, एउटा अमेरिकाको सेटेलाइटभन्दा बढी भूमिका नभएको व्यक्ति, अथवा चाहिँ न शक्तिको र सामर्थ्यको हिसाबले रुससँग टक्कर लिन सक्ने व्यक्ति। अब यस्ता मान्छेहरूले किन यस्तो कुरा गरिरहेका छन्, यो रहस्यमय छ, धेरैको निम्ति यो रहस्यमय छ। तर मलाई लाग्छ यो रहस्यमय होइन। या त त्यो कुण्ठै कुण्ठाले मान्छेलाई गलत बाटोमा लगेर सिधाइदिनु पनि सक्छ, किन कुण्ठा भने एउटा उन्माद हो होइन, एउटा आवेग हो। उनले आफूलाई एउटा ठान्थे, जस्तो ठुलै बादशाह ठान्थ्यो नि त, जस्तो अफ्रिकनहरूलाई त दास ठान्थे, यिनीहरू मान्छे होइनन् भन्थे होइन। तिनै अफ्रिकनहरूले लात हानेर चाहिँ घोक्र्याएर फाल्दाखेरि उनलाई खपि नसक्नुको पीडा छ होइन, खपि नसक्नुको पीडा छ। त्यो उन्मादले यिनलाई गलत दिशातिर धकेलिदिन पनि सक्छ, त्यो सम्भावना पनि हुन्छ। तर त्योभन्दा बढी मैले सम्भावना देख्छु यस्तै अन्टसन्ट कुरा गरेर युरोपमा आफ्नो अलिकति चाहिँ एउटा ग्याङ बनाउने, गुट बनाउने, युरोपमा आफ्नो चाहिँ तपाईँको हैसियत सबैभन्दा माथि उठाउने र मेरा वरिपरि पनि छन् एउटा मतको आधारमा त्यो मुद्दा भनेको एउटै मुद्दा हो, रुस विरोधी सेन्टिमेन्ट चाहिँ तपाईँको भजाउने होइन, जो चाहिँ युरोपियन एउटा वृत्तमा छ नि रुस विरोधी सेन्टिमेन्ट, त्यसलाई भजाउने र म क्षेत्रीय एउटा नेता हुँ, जर्मनीभन्दा पनि ठुलो हुँ, इटालीभन्दा पनि ठुलो हुँ अथवा स्पेनभन्दा पनि ठुलो हुँ भन्ने खालको एउटा चाहिँ तपाईँको मनोविज्ञान तयार पार्ने प्रयासभन्दा बढी मैले केही पनि देख्दिनँ। रुसीहरूले भनिसकेका छन् फ्रेन्च सेना आयो भने हाम्रो पहिलो निशाना त्यही हुन्छ भनी उनले त स्पष्ट घोषणा गरिसके। अब त्यो सेना लग्ने हिम्मत म्याक्रोनले जुटाउनु पर्छ, हैन। यदि यिनीहरू कायर होइनन् भने त्यो क्षमता म्याक्रोनले जुटाउनुपर्छ। मलाई लाग्छ यिनीहरू अत्यन्तै कायर अनैतिकै मान्छे हुन्, अनैतिक चारित्रिक रूपले पनि। किन भन्छ भने मान्छेको औकात कस्तो हुन्छ, कस्तो मान्छे हो भन्ने कुरो उसको चाहिँ जीवनको पृष्ठभूमिले देखाउँछ। यो पात्र यस्तो पात्र हो, आफैलाई पढाउने गुरुआमा, 25 वर्षभन्दा जेठी गुरुआमालाई विवाह गरेर श्रीमती बनाएर राखेको व्यक्ति हो यो म्याक्रोन। अब यसको उमेरभन्दा 25 वर्ष उनी जेठी छन्, जसले आफ्नी छोरीसँग यो मान्छेलाई स्कुलमा पढाएकी थिइन्। अब यस्ता संस्कार भएका मान्छेहरू, यस्तो स्तर भएका मान्छेहरू अब यत्रो विशाल एउटा युगान्तकारी लडाइँ, दुईटा युगको बिचको टकराउको लडाइँमा जो चाहिँ होमिने चाहिँ घुर्की देखाइरहेको छ, बिल्कुल कुण्ठा हो, विक्षिप्तता हो, हैन, हिनताबोध हो, हैन। उनको जो आत्मसम्मान र गौरवको जो ढङढङ्गी इतिहास भने लुई चौधौको कुराहरू नि, हैन, फ्रान्सको ठुलो गौरवको इतिहास हो त्यो छैन लुई चौधौको, हैन, त्यसलाई यिनले सम्झिँदा हुन् र अहिले आफ्नो हैसियत हेर्दा हुन्। अब यो अन्तर्द्वन्द्व, यो विरोधाभासबाट आएको विक्षिप्तता हो, त्योभन्दा बढी मलाई केही पनि लाग्दैन। यदि फ्रान्स गएछ भने त्यो स्वागतयोग्य हुनेछ, किन पश्चिमाहरू रुससँग वा रुसको वरिपरि रहेका जो शक्ति छन् नि उनीसँग टक्राउन एकदमै जरुरी छ। त्यो समय आयो, यिनको हिम्मत छ, आँट छ भनेपछि टक्राउने बेला आयो, त्यही टक्राउले नै सबै चिजको फैसला गर्नेछ।